राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशैभर सुरु भएको छ। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क सङ्कलन शुभारम्भका सम्बन्धमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 असार वसन्तसम्ममा दोस्रो आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी गराएको छ। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह लगायतका आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिनुभएको छ। उहाँले अर्थतन्त्र सुधारका लागि राज्यले लिएको नीतिलाई पूरा गर्न कार्यालयले आर्थिक गणना गर्ने गरेको उल्लेख गर्नुभयो। लामिछानेले सङ्कलन गरिएका विवरणहरू तथ्याङ्क ऐन अनुसार गोप्य राखिने र केवल सामूहिक रूपमा तथ्याङ्कीय प्रयोजनका लागि मात्र प्रयोग हुने बताउनुभयो।
हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुन सक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू, जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ।
राष्ट्रिय आर्थिक गणनामा 21वटा वर्गीकरण मध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार भएका प्रतिष्ठान, अन्य उद्योग कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी सङ्घ संस्था, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिने बताइएको छ। यसअघि विक्रम सम्वत 2075मा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।